पर्यो भन्ने कुरा यति बेला मन पग्लिन्छ हाम्रो, र पनि हामीले मनलाई कठोर बनाएर पनि हाम्रा बच्चालाई सुधार्नु छ भने हामीले मन कठोर राख्नुपर्छ जस्तो लाग्छ। त्यस कारणले उन्नति प्रगतिको बारेमा प्रतिवेदन मार्फत सबै कुरा सुनिसकेका छौँ र केही बेला बेलामा आएको बेलामा यो विद्यालयको सुशासन कायम गरेको देखेकी छु मैले। र आज हेर्दा पनि कति राम्रोसँग अन्य विद्यालयभन्दा छुट्टै किसिमको कार्यक्रम देख्दा अत्यन्तै खुसी लाग्यो। र त्यसका साथसाथै आज जुन हाम्रा नानी र बाबुको जुन सुशासन कायम गर्नको लागि जुन एउटा अनुशासनमा जुन प्राइज दिनुभएको छ, जुन राम्रोसँग लुगा लत्ता लगाउने र राम्रोसँग प्रस्तुत हुने विद्यार्थीलाई जुन पुरस्कार दिनुभएको छ, यो एउटा सुरुवात पनि हो, यो एउटा सुशासन कायम पनि गरेको हो जस्तो मलाई लाग्छ। यो विद्यालयले यति राम्रोसँग कार्य गर्नुभएको छ, अत्यन्तै सराहनीय कार्य छ। र योभन्दा पहिले पनि हामी भवन उद्घाटनमा आएका थियौँ र त्यति बेला पनि हाम्रा अभिभावक श्रद्धेय दाजु पदम बोगटी हुनुहुन्छ, मेयर साहब हाम्रो, उहाँले बोल्नु भएको थियो र यस विद्यालयको स्तरोन्नति र हाम्रा विद्यार्थीको शैक्षिक गुणस्तरीयको लागि मैले व्यक्तिगत र संस्थागत गर्छु भनेर बोल्नु भएको थियो। र आज उहाँले व्यक्तिगत हो, फेरि संस्थागत होइन, आफ्नो पकेटबाट उहाँले जग्गा बेच्नु भएको थियो। अस्ति भर्खरै जेनजीको आन्दोलनपछि उहाँले जग्गा बेच्नुभयो, त्यही जग्गा आफ्नो बेचेर आज 51,000 व्यक्तिगत उहाँले दिनुभएको छ। उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु र सबैले ताली बजाइदिन हार्दिक अनुरोध गर्न चाहन्छु। धन हुनेको मन हुँदैन, मन हुनेको धन हुँदैन, तापनि उहाँको धन र मन दुइटै चिज भएर चाहिँ सहयोग गर्नुभएको हो नि त। यो सराहनीय कार्य हो। र यसका साथसाथै हामीले संस्थागत भीमदत्त नगरपालिकाबाट पनि मेयर साहबले पनि भन्नुभएको छ, हामी सल्लाह गरेर यो विद्यालयको र यस विद्यालयका हाम्रा विद्यार्थी र यस ठाउँको चौतर्फी विकासको लागि भीमदत्त नगरपालिकाबाट सल्लाह गरेर हामी बजेट कुन ठाउँमा के बजेट छुट्याउनु पर्ने, यो विद्यालयलाई के को आवश्यकता छ त भनेर हामी सल्लाह गरेर बजेट विनियोजन गर्नेछौँ। यो मैले बाचा गरेँ, यो मेरो मात्रै बाचा होइन, मेयर साहबले पनि भन्नुभएको, यस वडाको वडा अध्यक्षज्यूले पनि भन्नुभएको, हामी सबै जनप्रतिनिधिको बाचा हो। त्यस कारणले अहिले हाम्रो चाहिँ सुरेन्द्र सरले र भगवती दिदीले कस्तो राम्रो कुरा राख्नु भएको छ, एकदमै महत्त्वपूर्ण कुरा राख्नु भएको छ। आजका दिनमा हाम्रा विद्यार्थीहरूको अवस्था देख्दा अत्यन्तै दुःख लाग्छ। अहिलेको अवस्थामा धेरै ठाउँमा लागु औषध दुर्व्यसनीमा दलदलमा फस्नु भएको छ, देख्दा कति दुःख लाग्छ। आउनुहुन्छ नगरपालिकामा आमा बुवाहरू, मेरो छोरा मेरो छोरी लौ न मेयर साहब, लौ न उपमेयर साहब, लौ न वडा अध्यक्षज्यू भनिदिनु पर्यो। जिल्ला प्रहरी कार्यालयबाट मेरो छोरालाई मेरो छोरीलाई हुर्काइदिनु पर्यो भन्ने कुरा राख्नुहुन्छ। कति दुःख लाग्छ, यी बच्चाहरू हाम्रा बच्चा हुन्। त्यस कारणले त्यति बेला हामीले छुटायौँ, हामीले अभिभावकको भनेको मानेर अभिभावकको पीडा देख्दा भन्नुपर्छ, तापनि त्यो सुधार गृहमा लगेर हाम्रा बच्चालाई सुधार्न अति आवश्यक छ। किन भन्दा हामीले जन्माएको सन्तान हो, हामी आमा पनि हो, हामीलाई कति दुःख लाग्छ। त्यस कारणले हामी त्यति बेला मन पग्लिन्छ हाम्रो, र पनि हामीले मनलाई कठोर बनाएर पनि हाम्रा बच्चालाई सुधार्नु छ भने हामीले मन कठोर राख्नुपर्छ जस्तो लाग्छ। त्यस कारणले सम्पूर्ण मेरा प्यारा दिदीबहिनीहरूलाई मैले अनुरोध गर्न चाहे, यसका साथसाथै दिदीबहिनीहरू मात्रै दायित्व होइन, दाजुभाइलाई पनि मैले अनुरोध गर्न चाहे।
स्कुलमा कुरा पठाएर मात्रै सबै कुरा हुँदैन, तर हाम्रो बच्चाहरू समयमा विद्यालयमा पुग्नु भएको छ कि छैन र पढ्दाखेरि राम्रोसँग पढाइ गर्नुहुन्छ कि गर्नुहुन्न भाइ बहिनीहरू, यी कुरा महत्त्वपूर्ण हो। त्यस कारणले हाम्रो विद्यालयको अभिभावकको जुन दिन मिटिङ हुन्छ त्यो दिन चाहिँ आफ्नो नानी र बाबुको बारेमा सही सुझावहरू सुनेर र आगामी दिनमा हाम्रा बच्चाहरूले कुनै ठाउँमा गल्ती गर्छ भने हामीले लुकाउने होइन र त्यसको लागि हामीले चाहिँ हाम्रा सर र सबै म्यामहरूलाई ल यो बच्चाले गल्ती गरेको छ, यसलाई सुधार दिनु पर्यो र भनेर आफूले पनि सुधार्ने प्रयत्न गर्नुपर्छ। मैले विनम्र अनुरोध गरेँ अभिभावकज्यूहरूलाई। त्यस कारणले यो भविष्यको नागरिक हो हाम्रा बच्चाहरू। बच्चा नै भएनन् भने, हाम्रो सन्तति नै राम्रोसँग भएन भने त्यो सम्पत्ति हामीले कमाएर के नै गर्छु र? त्यस कारणले सम्पूर्ण अभिभावकज्यूलाई फेरि पनि अनुरोध गर्न चाहे। त्यसका साथसाथै मैले धेरै ठाउँमा भन्ने गर्छौँ, पदले ठुलो मान्छे हुँदैन, जातले मान्छे ठुलो हुँदैन। त्यस कारणले पदको दुरुपयोग गर्नु हुँदैन, जातको दुरुपयोग गर्नु हुँदैन। पदमा छँदा र हामीले कहिल्यै पनि सकारात्मक सोचले जानुपर्छ, कसैलाई पनि कुभलो गर्नु हुँदैन। आत्मामा हात राखेर, छातीमा हात राखेर हामीले सत्कर्म गर्नुपर्छ, सबैको राम्रो गर्नुपर्छ। कुनै ठाउँमा पिछडेको वर्ग, कुनै ठाउँमा दलित वर्ग हिँडिराखेको भएको छ भने, दुःख परिराखेको छ भने उहाँलाई सहयोग गर्ने हामी मानव जातिको धर्म हो। त्यस कारणले सबैले यी कुरालाई मनन गर्नुहुनेछ भन्ने मैले आशावादी छु। त्यस कारणले मैले भिमदत्त नगरपालिकामा आफ्नो कार्यकक्षमा तपाईँहरू आउँदा र कहिलेकाहीँ म फिल्ड गएको बेलामा भेट नहुन सक्छ, एउटा उपस्थिति रजिस्टर राखेकी छु र फोन मार्फत पनि संवाद गरेर स्थानीय सञ्चालन ऐनलाई टेकेर अगाडि बढाउने काम मैले गरेकी छु र तपाईँहरू आउनुहोला। कुनै दिन भेट नहुँदाखेरि जनता नै जनार्दन हो भनेर फोन मार्फत पनि संवाद गरेर तपाईँहरूका समस्या हल गर्नेछु र गरिरहेकी छु। यो जानकारी गर्दै पुनः पुनः यस विद्यालयको उत्तरोत्तर प्रगतिको कामना गर्दै आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।